You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३४०३ जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न विद्रोह गर्नु परेको दावी। माधवकुमार नेपाल पदमुक्त नगर्न संघीय संसद सचिवालयमा पत्र। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप ३४०३ जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले 16,838 जनाको परीक्षण भएकोमा ३४०३ जनालाई संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 993 जनालाई पोजिटिभ देखिएको छ। काठमाडौँमा 711, भक्तपुरमा 122 र ललितपुरमा 160 जनालाई संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 42 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,396 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,104 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 6,89,173 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 40,338 सक्रिय संक्रमित आइसोलेसन र 457 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 37,91,069 वटा PCR र 4,12,494 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न विद्रोह गर्नु परेको बताउनु भएको छ। रामवृक्ष यादवको 27औं स्मृति दिवसका अवसरमा बुधबार माओवादी मुख्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा प्रचण्डले कम्युनिस्ट आन्दोलनभित्र देखा परेको तानाशाही, निरङ्कुश, व्यक्तिवादी र आत्मसमर्पणवादी प्रवृत्तिप्रति विद्रोह गर्नु परेको बताउनु भएको हो। कम्युनिस्टमा देखा परेको व्यक्तिवादी प्रवृत्तिलाई रोक्न आफूहरूले निर्मम रूपमा विद्रोह गरेको र सफल भएको उहाँको भनाइ छ। प्रतिगमन अहिले परास्त भएको र संविधान तथा राष्ट्रियतालाई रक्षा गर्ने प्रवृत्ति विजयी भएको उहाँले बताउनुभयो। प्रचण्डले समाजवादको बाटोमा अघि बढ्न लामो आन्दोलन आवश्यक पर्ने जिकिर गर्नुभयो। उहाँले पार्टीलाई सशक्त बनाउनका लागि तल्लो तहदेखि नै साथ दिनुपर्ने धारणा राख्नुभयो।
सम्पूर्ण उपलब्धिलाई धराशायी पार्ने एउटा प्रवृत्ति देखा पर्यो, जसलाई हामीले प्रतिगामी, प्रतिगमनकारी, प्रतिक्रान्तिकारी प्रवृत्ति भन्यौँ। त्यो कम्युनिस्ट पार्टी भित्रैबाट देखा पर्यो। हाम्रो कोसिस थियो कि हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर क्रान्तिकारी प्रवृत्तिलाई हाबी गर्दै अरूलाई पनि सच्याउने प्रक्रियाबाट जाउँ भन्ने हाम्रो सपना थियो, तर त्यस्तो भएन। कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बडो निरङ्कुश, तानाशाही, चरम व्यक्तिवादी, आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिको रूपमा देखा पर्यो र हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने, हामीले पनि निर्मम ढङ्गले नै सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। हामीले विद्रोह गर्नुपर्ने, त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गर्नै पर्ने स्थिति देख्यौँ र हामीले विद्रोह गऱ्यौँ। हामीले अहिले गरेको पनि विद्रोह नै हो। त्यो प्रवृत्तिसँग निर्ममतापूर्वक त्यसको प्रतिवाद नगरिकन र अनि हामीले आफैलाई सच्याउँछौँ भन्ने सङ्कल्पसहित विद्रोह नगरिकन चाहिँ त्यसलाई परास्त गर्न सकिँदैन थियो। त्यसकारण हामीले आफै आफ्नै कमजोरीलाई पनि हामीले आत्मसमीक्षा गऱ्यौँ र त्यो गलत कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावादी, निरङ्कुश, फाँसीवादी प्रवृत्तिसँग निर्ममतापूर्वक जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने, तर त्योसँग नझुक्ने भन्ने सङ्कल्पसहित लडाइँ सुरु गरे हो हामीले। कमरेडहरूले यो बुझ्न जरुरी छ, मलाई लाग्छ बुझ्नु भएको पनि छ। यस्तो लाग्थ्यो कि त्यो फाँसीवादी प्रवृत्तिले सर्वत्र कब्जा जमाइसक्यो, अब कहीँ पनि चाहिँ क्रान्तिकारी या प्रगतिशील वामपन्थी या लोकतन्त्रवादी या यो संविधानको रक्षा गर्न खोज्ने प्रवृत्ति हाबी हुँदैन क्यारे नेपालमा अब भने जस्तो पनि कहिलेकाहीँ मानिसहरूलाई लाग्ने गर्यो। तर क्रान्तिकारीहरूले संकल्प गरिसकेपछि र जस्तोसुकै चुनौतीलाई पनि सामना गर्ने आँट गरेपछि त हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण अहिलेको राजनीति पनि हो। प्रतिगमन अहिलेलाई परास्त भएको छ र संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने र समाजवादतिरको यात्रालाई निरन्तर अगाडि बढाउने प्रवृत्ति अहिले फेरि एकचोटि विजयी भएको छ। तर यो अन्तिम विजय भएको होइन। यो यात्रा हाम्रो लामो छ, यो लडाइँ हाम्रो लामो छ। कारण हामीले आफूलाई लामो लडाइँको निम्ति तयार गर्न जरुरी छ। हामी त्यो बाटोतिर अगाडि बढ्न जरुरी छ। हाम्रा ती महान शहीदहरूका सपना पुरा गर्ने भन्ने कुरा या निरन्तर क्रान्तिको सिद्धान्तलाई आत्मसात गर्ने कुरा चाहिँको आवश्यकता झन टड्कारो छ र हामी त्यसरी नै जानु पर्ने छ। हाम्रो आफ्नै शक्तिलाई सुदृढ गर्ने कुरा, आफ्नै विचारलाई विकसित र परिमार्जित र संश्लेषित गर्ने कुरामा भन्दा अन्यसँग बढी हाम्रो चाहिँ हेलमेल भयो कि भन्ने जो आलोचना भयो या हाम्रो त्यसबाट कहीँ न कहीँ प्राथमिकता चाहिँ हाम्रो बिग्रियो कि भन्ने जो भएको छ, हामी त्यो प्राथमिकतालाई फेरि एकचोटि हाम्रो वर्ग, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो पार्टीलाई प्राथमिकतामा राखेर अरूसँग नै गर्ने, सबैलाई एकताबद्ध गर्ने पनि हो। मैले अघि नै भनिसकेँ, कम्युनिस्ट आन्दोलन राष्ट्र जनतालाई एकताबद्ध गर्ने दायित्व पनि हामीले पुरा गर्नु छ र यसमा निरन्तर अगाडि बढ्ने सङ्कल्प गर्नु छ। अहिले अब हामी केन्द्रीय समितिले एक ढङ्गको चाहिँ ओरिएन्टेसन त बनायौँ, तर फेरि व्यवहारमा अब सङ्गठनमा हामीले कसरी कार्यविभाजनलाई त्यही अनुसार सेट गर्न सक्छौँ कि सक्दैनौँ, हामीले ठोस ठोस रूपमा चाहिँ प्रदेश, स्थानीय तह सबैलाई त्यही विश्वास पैदा गर्ने ढङ्गले सेटिङ गर्न सक्छौँ कि सक्दैनौँ, सेट गर्न भनौँ, यो सेटिङ शब्दले फेरि अर्को अर्थ लाग्ला, सेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीलाई छ। अब हामी लिडरसिपको कमरेडहरू अब हामी त्यसैमा केन्द्रित भएर लाग्दैछौँ।
प्रचण्डले मुलुकको परिवर्तनका लागि शहीद, घाइते, अपाङ्गहरूलाई कहिले नबिर्सने स्पष्ट पार्नुभयो। उहाँले कम्युनिस्टलाई एकताबद्ध पार्न सदैव लागि पर्ने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालसहित 14 जना प्रतिनिधि सभा सदस्यले आफूहरूलाई पदमुक्त नगर्न संघीय संसद सचिवालयमा पत्र बुझाएका छन्। एमाले गरेको कारबाही संवैधानिक नभएको र गैर कानुनी भएको भन्दै नेपाल पक्षले संसद सचिवालयमा पत्र बुझाएको हो। एमाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 बमोजिम कारबाहीका लागि सिफारिस गरेको जनाए पनि आफूहरूले उक्त कानुन विपरीत हुने गरी कुनै कार्य नगरेकाले कारबाही नगर्न भन्दै पत्र बुझाएको सांसद जीवन राम श्रेष्ठले बताउनुभयो। उहाँले पत्र सचिवालयका महासचिवलाई बुझाएको र अध्ययनपछि बिहिबार मात्र दर्ता गर्ने जानकारी पाएको बताउनुभयो।
यो जुन चाहिँ नि नेकपा एमालेको संसदीय दलले हामी 16 जना 14 जना सांसदहरूलाई सांसद पदबाट चाहिँ नि हटाउनको लागि जुन सिफारिस गरेको छ र त्यो जुन संसद सचिवालयमा सिफारिस गरेको छ त्यो सिफारिस चाहिँ नि गैर कानुनी छ, त्यो चाहिँ नि मिल्दैन भन्ने हिसाबले हामीले चाहिँ नि 14 जना सांसदको तर्फबाट यहाँ निवेदन चाहिँ नि पठाएका छौँ र यो गैर चाहिँ नि कानुनी ढङ्गबाट हटाउने कुरा चाहिँ नि मिल्दैन र कागज प्रमाणले पनि त्यो चाहिँ नि कुनै हालतमा मिल्दैन भन्ने कुराहरूसहित हामीले कागज प्रमाणसहित नेकपा एमाले गरेका निर्णयहरू, 10 बुँदे चाहिँ नि हाम्रा सहमतिका कुराहरू, केपी शर्मा ओलीले जारी गरेका वक्तव्यहरू सबै प्रमाणहरू राखेर हामीले यहाँ चाहिँ पेश गरेका छौँ।
दर्ता भयो आज गर्नुभयो।
निवेदन चाहिँ नि महासचिवले दर्ता गर्नुभएको छैन। उहाँले चाहिँ नि कानुनी रूपमा यो दर्ता गर्न मिल्छ मिल्दैन के गर्ने म सबै हेर्छु र भोलि चाहिँ नि गर्छु भनेर भन्नुभएको छ, भोलि भन्छु भनेर भन्नुभएको छ। त्यसैले हामीले कागजहरू चाहिँ नि हामीले छोडेका छौँ।
एमाले ओली पक्षबाट कारबाहीका लागि सिफारिस गरिएकामा जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमार झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहनु भएको छ। प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेश सभा बैठक बुधबार पनि स्थगित भएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। बैठक सुरु भए लगत्तै एमाले सांसद हरि रिजालले सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने बताए लगत्तै एमाले सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सूर्य चिन्ह लिएर निर्वाचित शाही र ओलीले पार्टी र संसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न सभामुखलाई पत्र बुझाएको र अब कारबाहीको सूचना नसुनाएसम्म बैठक अघि बढ्न नसक्ने उनीहरूको भनाइ छ। एमाले कारबाही गरेका सांसदको विषयमा आएका कागजपत्रका विषयमा अन्य जानकारी पनि आएकाले यसबारे छलफल गरेर अघि बढ्ने सभामुख पूर्ण बहादुर घर्तीले बताउनु भएको थियो।
हाम्रो प्रदेशसभा नियमावलीको अनुसूची अनुसार, नियम अनुसार चाहिँ उल्लेख गरेर गर्न म चाहिँ अनुरोध गर्दछु। आगामी दिनमा पनि यहाँहरूले यो नियमको पालना गर्नुहोला। जहाँसम्म यहाँहरूको मागको कुरा छ, स्वाभाविक रूपमा यहाँहरूले दिएका पत्रहरूलाई हाम्रो प्रशासनिक ढङ्गले चाहिँ टुङ्गो लगाउने प्रक्रियामै छ र मैले आज प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले पनि बिहान चाहिँ अपुग डकुमेन्टहरू चाहिँ बुझाउनु होला भनेर भनेको छु। त्यस हिसाबले यसलाई प्रक्रियालाई हामी अब अगाडि बढाउनेमै छौँ।
होइन सभामुख महोदय, अरूको पनि डकुमेन्ट मागेर कारवाही गर्नुभएको कि त्यत्तिकै गर्नुभएको हो? आज नेकपा एमालेसित डकुमेन्ट माग्ने, अरूसित नमाग्ने, यो कस्तो खालको हजुरको चाहिँ प्रवृत्ति हो? यो प्रवृत्ति चाहिँ नगर्नुहोस्। के नेकपा माओवादीका चाहिँ नेताहरूसित तपाईँहरूले डकुमेन्ट माग्नु भएको थियो?
डकुमेन्टहरू चाहिँ बिना डकुमेन्ट त कहाँ कारवाही हुन्छ र मान्यज्यू?
के जसपासँग तपाईँले डकुमेन्ट माग्नु भएको थियो?
गजबले
होइन भने चाहिँ नेकपासित चाहिँ नेकपा एमालेसित किन डकुमेन्ट माग्दै हुनुहुन्छ?
गजबले तपाईँले
यो के तरिका हो?
मान्यज्यूले अरूको डकुमेन्ट त हेर्नु भएको छैन नि, अरूको डकुमेन्ट त हेर्नु भएको छैन मान्य सदस्यले।
यो सदन हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको आदत आफ्नो ठाउँमा होला, तर यो सदनमा हुनु हुँदैन।
ल ठिकै छ, अब यसलाई यो यहाँ अहिले बहसको विषय होइन मान्यज्यू, हामीले यसलाई प्रक्रियामा लैजान्छौँ। मान्य सदस्यको अरू पनि विरोधको कार्यक्रम अझै छ भने फेरि लगाउँदा हुन्छ, नारा लगाउँदा हुन्छ।
नारा त कति छन् कति छन् लगाउनु अलिकति आतिनु भएको। हामी त यहाँ उभिएर चाहिँ उभिएरै तपाईँहरूलाई सघाइदिन्छ, नारा लगाउँदाखेरि त तपाईँहरू त्यसै थाम्नुहुन्छ।
पहिला कुरा के भने सभामुखज्यू मार्फत गएका हाम्रा जुन कारवाही गरिएको जुन प्रक्रिया पुरा कारवाही गरिएको छ त्यो विगतलाई हेर्नुपर्छ। विगतमा त्योभन्दा पहिले पनि केही सांसदहरूको मुख्यमन्त्रीज्यू लगायत सबैलाई बधाई दिन चाहेका छौँ, हामी आएका छौँ, हामी शुभकामना दिन चाहेका छौँ, हामी आएका छौँ। त्यसो भएको हुनाले यसरी यो सदनलाई विलम्ब गरेर नजाउँ र कारवाहीको प्रक्रियामा सभामुखको कुनै त्यसमा व्यक्तिगत इन्ट्रेस्ट हुँदैन। त्यसो हुनाले आफ्नो व्यक्तिगत इन्ट्रेस्टलाई अन्यथा नलिकन यसलाई कारवाही गरेर जाउँ। हामी सदन समक्ष अनुरोध गर्छौँ।
तर नाराबाजी जारी नै भएपछि सभामुख घर्तीले बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभयो। बैठकमा मुख्यमन्त्री कुलप्रसाद केसीले विशेष सम्बोधन गर्दै कार्यसूची रहेको थियो। एमाले मंगलबार पनि प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका नेता डाक्टर दिनेश उपाध्यायले हिन्दू राष्ट्रका विषयमा नेपालमा जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा उहाँले जनमत संग्रह राजनीतिको विषय नभएर जनताको विषय भएको टिप्पणी गर्नुभयो। राजनीतिमा धर्म हुनुपर्ने तर धर्ममाथि राजनीति गर्न नहुने उहाँको भनाइ छ। उपाध्यायले नेपाल र भारतबीच ऐतिहासिक र बहुआयामिक सम्बन्ध रहेकोले आगामी दिनमा पनि दुई देशबीच सुमधुर सम्बन्ध हुने दावी गर्नुभयो। उहाँले नेपालका राजनीतिक मामिलामा भारतले कहिले पनि हस्तक्षेप नगरेको र नगर्ने स्पष्ट पार्नुभयो। उहाँले नेपालमा नाकाबन्दी लगाएको पनि दावी गर्नुभयो।
जनमत संग्रह राजनीति का विषय नहीं है, ये जनता का विषय है। जब जनता वोट डालती है तो वोट डलता है विकास के लिए। मैं आपको यहाँ फैक्ट्री लेके आऊँगा, मैं बिजली घर बनवा दूंगा, मैं रोड बनवा दूंगा, या ये कार्य कर दूंगा, यहाँ स्कूल खोल दूंगा, यहाँ ऑल इंडिया मेडिकल हॉस्पिटल खोलूंगा, उसके ऊपर राजनीति होती है। लेकिन धर्म के ऊपर ये जो आपने विषय कहा है, ये राजनीति का विषय नहीं है, ये जनमत संग्रह का विषय है। ये राजनीति से प्रेरित विषय नहीं है, राजनीति से अलग का विषय है। राजनीति जो है, पॉलिटिक्स जो है, बिजली, पानी, रोड, हॉस्पिटल्स, फंडामेंटल राइट्स और उनके जीवन की सुरक्षा, खान पीन, इनके ऊपर राजनीति होती है। धर्म और राज संस्था ये पब्लिक का विषय, ये अंदर की आवाज़ होती है, अंदर की आवाज़ होती है कि मुझे किस पद्धति में पूजा करनी है, किस व्यक्ति के बस में जाना है। ये नेपाल का खुद का विषय है, भारत को इसमें हस्तक्षेप नहीं करना चाहिए, ना हम इसको अच्छा मानते। बंदी भारत सरकार ने नहीं की। नाकाबंदी के दोषी कुछ यूपी के गवर्नमेंट के लोग उस दौरान के और कुछ बिहार के दौरान के लोग, उन लोगों की वजह से हुआ था। और वो नाकाबंदी वहाँ खुली थी और मैं खुद आके टीवी पे बोल करके यहाँ पे गया था।
उपाध्यायले नेपाल र भारतीय बीच खुल्ला सिमाना रहेकाले अलिअलि समस्या हुनु स्वाभाविक भएको धारणा राख्नुभयो। सुनको भाउ वृद्धि भएको छ। सुन तोलामा 200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 91,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदी भने घटेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,205 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। नेप्से सूचकले नयाँ रेकर्ड कायम गर्दा कारोबार रकम पनि रेकर्ड नजिक पुगेको छ। यस दिन नेप्से सूचक झण्डै 3200 बिन्दु नजिक पुगेको छ भने कारोबार रकम समेत 21 अर्ब माथि छ। नेप्से सूचक 37.87 अङ्कले बढेर 3198.19 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 4.83 अङ्कले बढेको छ। यो नेप्से सूचकले कायम गरेको हालसम्मकै नयाँ उचाइ हो। यसअघि नेप्से सूचकले 3178.91 बिन्दुको रेकर्ड बनाएको थियो। यस दिन कारोबार रकम 21 अर्ब 31 करोड रुपियाँ भन्दा माथि पुगेको छ। यसअघि नेप्सेमा 21 अर्ब 53 करोड रुपियाँसम्मको सेयर कारोबार भएको थियो। यस दिन 21 अर्ब 31 करोड 34 लाख 89,269 रुपियाँ बराबरको 3 करोड 65 लाख 9,751 किता सेयर खरिद बिक्री कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 3403 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न विद्रोह गर्नुपरेको दावी। माधवकुमार नेपाल पदमुक्त नगर्न संघीय संसद सचिवालयमा पत्र। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.